मेयर बालेन शाह यति बेला एक्लो परेका छन्। काठमाडौँ महानगरपालिका भित्र पार्टी एकातिर र स्वतन्त्र मेयर अर्कोतिर भएपछि महानगरकै कर्मचारी र महानगरभित्रकै षड्यन्त्रभित्र यति बेला बालेन शाह एक्लो चेपुवामा परेको हो। उसो त बालेन शाहको गतिविधि र आम जनताले हेरेका नजरप्रति उनी उत्कृष्ट भए तापनि यति बेला पार्टीको नजरमा भने बालेन शाह उत्कृष्ट काम गर्न सकिरहेका छैनन् भने सबैसँग समन्वय गर्न नसकेकोमा यति बेला उनी एक्लो परेको देखिएको छ। सुनिता डंगोलले लामो समयदेखि साथ दिँदै आइरहेको भनेर युवा भनेको युवा हो भनेर व्यापक रूपमा चर्चा भइरहेको बेला यति बेला सुनिता डंगोलले पनि उनको साथ छोडेको भन्दै सामाजिक सञ्जालमा आलोचनाको शिकार बन्न परेको थियो भने केही समय अगाडि बालेनकी सुनिता भन्ने अभियान नै सञ्चालनमा थियो। तर यति बेला भने मेयर बालेन शाहको एक्लोपन महसुस नहुने गरी सामाजिक सञ्जालमा विभिन्न खालका फोटो तस्बिरहरू आइरहेका छन् भने मेयर बालेन शाह आफै पनि कहिले स्ट्याटस लेख्ने त कहिले स्ट्याटस डिलिट गर्नेले उनी पनि आलोचित बनिरहेका छन्। उसो त मेयर बालेन शाहलाई यति बेला पार्टीको ढङ्गबाट हेर्ने हो भने सबैले हेपेर उनलाई एक्लो बनाएको भन्ने आरोप समेत लागेको छ। यद्यपि बालेन शाहले भने आफू एक्लो महसुस नभएको पक्कै पनि देखिन्छ। कता कता सामाजिक सञ्जालमा के माया लाग्छ र भनेर पोस्ट गर्ने र झन्डै 24 घण्टा नबित्दै उक्त पोस्ट डिलिट गर्नाले उनी कतै थप तनावमा त छैन भन्ने अर्को प्रश्न पनि उब्जिन थालेको छ। राजावादी हुन् बालेन शाह भन्ने व्यापक चर्चा भइरहेको बेला उनले राजालाई नै चिट काटेपछि अझ धेरै राजावादीहरू बालेन शाहपट्टि रुष्ट भएका थिए। त्यस यता उनले कुनै पनि ठुला कामहरूमा ठुलो प्रतिक्रिया भने दिएको छैन, तर आलोचनाको शिकार भने मेयर बालेन शाह अझै पनि देखिएको छ। युवा पुस्तामा लोकप्रिय रहेका मेयर बालेन शाह उसो त नेपालकै सबैभन्दा ठुलो काठमाडौँ महानगरपालिकाको यति बेला प्रमुखमा आसीन रहिरहेका छन्। उसो त उनको घरका भित्रका विवादहरू पनि बाहिर आउन थालेको छ। उनले कोसँग के गरे भन्ने कुरा समेत यति बेला प्रष्ट रूपमा बाहिर आएको छ, जसमा महानगरकै प्रवक्ता नवीन मानन्दरले केही समय अगाडिको एउटा तस्बिर जो युवतीसँगको सार्वजनिक गरेका थिए, यी को हुन् भनिएका थिए भने महानगरपालिकाभित्रको बैठकमा उनको फोटोलाई हिडन गरेर आफूहरूको फोटो मात्र सार्वजनिक गरेको, भिडियो मात्र सार्वजनिक गरेको भन्दै दुखेसो समेत पोखेका थिए। तर यति बेला महानगरभित्र महानगरपालिकाकै सम्पूर्ण कर्मचारी र षड्यन्त्रभित्र उनी एक्लो परेको धेरैले महसुस गरिरहेका छन्। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको कार्यवाहकभित्र पसाउनको लागि गरेको ठुलो द्वन्द्व नै यति बेला महानगरपालिकामा बालेन शाह एक्लो हुनुको प्रमुख कारण देखिएको छ। कुनै पनि हालतमा महानगरका प्रमुख बालेन शाहले उनलाई भित्र प्रवेश गराउन नचाहने बताउँदा बताउँदै उनी महानगरपालिकाभित्र अर्थात् भ्याली बाहिर गइरहेको बेला उनले 81 प्रमुख प्रशासकीय अधिकृतलाई भित्र हुलेको थियो। त्यस यता उनले 2 दिनपछि मात्र हाजिर गरेर प्रवेश गराएका थिए भने अहिले त्यसको विवाद भने साम्य भइसकेको छ। तर अझै पनि नक्सा पासको विषयलाई लिएर अनेकौं झमेलाहरू बाहिर आउन थालिरहेका छन्। यसबीचमा महानगरपालिकाका मेयर बालेन शाह एक्लो भएको धेरैले अड्कल गरिरहेका छन्। सम्पूर्ण राज्य संयन्त्रमा यसमा पार्टीगत हिसाबमा आएका व्यक्ति र कर्मचारी सङ्गठनले नै बालेन शाहलाई एक्लो बनाउँदै केही समय अगाडि उनकै नजिक रहेका प्रहरी प्रमुख र स्वकीय सचिवमाथि मुद्दा लगाउनु पर्ने समेत माग राखिरहेका थिए। तर यसको अझै पनि निचोड भइसकेको छैन। महानगरपालिकाभित्र बालेन शाह र उनको स्वकीय सचिवले भ्रष्टाचार गरेको आरोप लगाएका छन् भने यसबीचमा छानबिन समिति हुनुपर्ने समेत माग गरिरहेको छ। तर अझै पनि यसको टुङ्गो लाग्न नसक्दा बालेन अझै पनि एक्लो भएको देखिएको छ। काठमाडौँ महानगरमा निकै लोकप्रिय कमाइरहेका र पछिल्लो पुस्ताका लोकप्रिय मेयर भनेर चिनेका बालेन शाहलाई यति बेला सबै पार्टीले एक्लो बनाएको धेरैले अड्कल गरिरहेका छन्। यद्यपि कानुन र विधिभित्रै रहेर आफूहरूले त्यसको निचोड मात्र ल्याएको, कसैलाई पनि एक्लो नबनाएको भन्ने उनीहरूको भनाइरहेको छ। महानगरपालिकाभित्रमा निकै लोकप्रिय कमाएका बालेन शाह र सुनिता डंगोल यति बेला एक आपसमा फुटेको भन्दै कतिपयले आलोचना गरिरहेका छन्। युवा पुस्ता एक हुनुपर्ने, पार्टीको सिद्धान्त एउटा छ, तर पनि युवाको मनलाई डोर्याउन सक्नुपर्ने हैसियत राख्नुपर्ने, ल्यागत राख्नुपर्ने माग गरिरहेको बेला उनीहरू दुई धारमा देखिएपछि यति बेला महानगरभित्रमै बालेन शाह एक्लो भए र सुनिता डंगोलले साथ छोडे भन्ने समेत भएका छन्। उसो त केही समय अगाडि सुनिता डंगोललाई राष्ट्रपति बनाए भने बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने खालका यही सामाजिक सञ्जाल थियो भने यति बेला सुनिता डंगोल कि बालेन शाह भन्ने खालको प्रश्न गर्ने पनि यही सामाजिक सञ्जालमा देखिएको छ। यद्यपि यसमा दुवैले आफ्नो कुनै पनि धारणा व्यक्त गरिरहेका छैनन् भने लामो समयदेखि महानगरपालिकाभित्र कर्मचारीले तलब पाएको थिएन, अर्थात् 3 महिनादेखि नपाएको तलब काठमाडौँमा मेयर बालेन शाह नभएकै बेलामा सम्पूर्ण कर्मचारी र काठमाडौँ महानगरपालिकाका अध्यक्ष सहितका टोलीले र प्रमुख प्रशासकीय अधिकृतलाई भित्र हुल्नको लागि ठुलो भूमिका खेलेको देखिन्छ। त्यसै बीचलाई लिएर, त्यसै विवादलाई लिएर यति बेला ठुलो रूपमा यो विवाद बाहिर आउन थालेको छ। यद्यपि अझै पनि काठमाडौँ महानगरपालिकाभित्र को कतिसम्म गिरेको छ भन्ने कुरा बाहिर प्रष्ट रूपमा छैन, तर एकले अर्कोलाई आरोप भने प्रष्ट रूपमा लगाएको प्रशस्त रूपमा देखिरहेको छ। महानगरपालिकाको कर्मचारी र बालेन शाहको सम्बन्ध अझै पनि सुमधुर हुन सकेको छैन। धेरैले यति बेला उनलाई विभिन्न खालका ढङ्गबाट सपोर्ट गरिरहेका छन् भने कर्मचारीलाई दबाएर राख्ने मेयर बालेन शाहको नीति ठिक नभएको समेत भन्न भ्याएको छ।